Hey everyone, welcome back to Smag Vlog. म आज हजुरहरूसँग मेरो लाइफको यस्तो वन्डरफुल एक्सपिरियन्स सेयर गर्न जाँदैछु। I hope हजुरहरूलाई मनपर्छ होला भनेर। अनि कतिजनाहरूले त रिलेट पनि गर्न सक्नुहुन्छ मेरो एक्सपिरियन्सलाई। मेरो अलिकति घाँटी दुखेको छ होइन, त्यसैले भोइस चाहिँ अलि त्यस्तै आउन सक्छ, त्यसको लागि चाहिँ I'm sorry. यो भिडियो चाहिँ खासमा मैले पहिले नै अपलोड गर्न खोजेको थिएँ कि, तर त्यस्तै मेसै नमिल्ने होइन, अनि त्योभन्दा पनि कस्तो अप्ठ्यारो लागे जस्तो, अब म एक्टिभ थिएन नि त अलिकति युट्युबमा। तर अहिले चाहिँ मैले हजुरहरूसँग केही अब मेरो मुमेन्टहरूदेखि लिएर होइन, मेरो मुकबाङ भिडियोजहरू हजुरहरूसँग सेयर गरिराखेको छु। अनि त्यस कारणले पनि मलाई यो भिडियो चाहिँ एकदमै अपलोड गर्न मन लाग्यो कि। यो भिडियो चाहिँ किन स्पेसल छ भन्दाखेरिमा म चाहिँ 1.5 इयर्स पछि चाहिँ मेरो फ्यामिलीलाई भेट्न म नेपाल जाँदैछु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि भिडियो कस्तो लाग्छ भनेर प्लिज कमेन्ट गरिदिनु होला। ल, भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। सो अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। त्यो पछाडि हेर्नु न के भइराखेछ। सबैले सोधिराख्नुहुन्थ्यो कि एक्लै जान डर लाग्दैन, एक्लै जान अप्ठ्यारो लागेको छैन, यत्रो यत्रो टाढा भनेर भन्नुहुन्थ्यो होइन। मलाई त जानु पाउँदा नै सबसे सबसे ठुलो एक्साइटमेन्ट त के थियो भन्दा मलाई त जानु छ अनि म जान पाइरहेको छु, एक्लै होस् कि जेसुकै होस्, जतासुकै जसरी भए पनि म त गइदिन्छु जस्तो कि। यो चाहिँ माल्टाको इन्टरनेसनल एयरपोर्ट हो। भाइहरू जिस्काउँदै थिए म बाटोतिरै हराउँछु भनेर। जस्तो जोक्स अपार्ट। सो हाम्रो गाइजहरूले चाहिँ अब मलाई यहाँ एयरपोर्टमा सी अफ गरेर घरतिर लागेँ होइन। मेरो हस्बेन्डलाई चाहिँ मैले यत्तिको खुसी कहिले देखाएको थिइनँ, यति खुसी थिएँ होइन मलाई धपाउन पाउँदाखेरिमा। सो म पनि एकदमै खुसी थिएँ घर जान पाउँदा, मेरो छोरीलाई भेट्न पाउँदा। कस्तो हुँदो रहेछ भन्दाखेरिमा होइन, नेपाल हुँदाखेरिमा चाहिँ कहिले जाउँ होइन, कहिले विदेश जाउँ, कहिले भिजा लाग्ला भनेर एभ्रिडे प्रेयर गर्ने कि। अनि त्यसपछि त्यो डेस्टिनेसनमा पुगेपछि चाहिँ कहिले घर जाउँ जस्तो कि। र अहिले चाहिँ म यहाँ इटाली ल्यान्ड भएँ होइन। मेरो चाहिँ दुईवटा ट्रान्जिट थियो, फर्स्टमा चाहिँ इटाली अनि त्यसपछि कतार। यस्तो राम्रो इन्टरनेसनल एयरपोर्ट्सहरू है, अब पहिला पहिला त मैले यस्तै युट्युबहरूमा अब टिभीहरूमा मात्रै देख्ने गर्थेँ होइन, बट इटाली त म पहिला पनि आइसकेको थिएँ घुम्नको लागि, अनि त्यो भएर चाहिँ अलिकति मलाई थाहा थियो। यति धेरै मान्छेहरू एयरपोर्टमा होइन, सबको डेस्टिनेसन डिफ्रेन्ट। अनि यो देख्दा पनि के कोही कहाँ जानको लागि हतारमा छन्, म पनि कहीँ जानको लागि हतारमा छु, त्यो एक्साइटमेन्ट त कुरै नगरौँ। त्यसैले मलाई त यो डर भन्ने चिज लागेन कि, यति धेरै एक्साइटेड मात्र थिएँ म चाहिँ होइन। फर्स्ट टाइम नेपाल ट्राभल गर्दैछु आफ्टर 1.5 इयर्स। अब चाहिँ इटाली टु कतार हामी टेक अफ गर्दैछौँ। अनि मैले चाहिँ यो बर्गर टेक अवे गरेको थिएँ कि त्यही एयरपोर्टबाट होइन। कस्तो मिठै नै भने यस्तो भोक लागेको थियो नि, त्यही पनि एक दुई गाँस खाएँ होइन, अनि यत्तिकै वेस्ट भयो कि। अनि म चाहिँ निदाएछु होइन, यसो बिउजिँदा त अनि हाम्रो चाहिँ डिनर लिएर आइसकेको थियो। यो डिनर भने एकदमै मिठो थियो होइन, खै भोक लागेर हो कि के हो होइन, स्यालेड्सहरू थियो अनि त्यसपछि यो स्क्राम्बल एग भन्छ कि के भन्छ, अनि डेजर्ट चाहिँ सबसे बबाल थियो। जहाँ जाउँ जे गर जसो गर खाना चाहिँ नछोड भने जस्तो हुन्छ आफूलाई चाहिँ। अहिले चाहिँ हामी कतार ल्यान्ड गऱ्यौँ है। यो कतार चाहिँ मेरो सेकेन्ड टाइम हो। मेरो फर्स्टमा माल्टा आउँदा पनि मेरो फर्स्ट ट्रान्जिट भनेकै कतार थियो। अनि कतारमा चाहिँ मेरो 4 आवर्सको लेओभर थियो है। अब कतार एयरपोर्टको त के कुरा गर्ने है। मैले चाहिँ 5-6वटा इन्टरनेसनल एयरपोर्ट्सहरू ट्राभल गरिसकेको छु होइन। अनि मेरो लागि चाहिँ Qatar airport is the best airport in the world होला सायद होइन। अब इन the world त म भन्न सक्दिनँ, म धेरै गएको छुइनँ होइन। तर यहाँ चाहिँ के जतिसुकै आवर्स होस् के, त्यो मान्छेहरू ट्रान्जिट त्यत्रो भयो, ए गाह्रो भयो बस्न, यत्रो कुर्नु भनेर मलाई चाहिँ त्यस्तो भएन। मलाई हुन त जम्मा 4 घन्टा थियो होइन, म यताउता डुल्दा के गर्दा हिँड्दा यो त एयरपोर्ट जस्तै नै के, ट्याक्कै पार्क जस्तो, ट्याक्क पार्कमा घुम्न गयो जस्तो होइन। यता झर्नाहरू बगिराखेको छ सानो सानो, त्यहाँनिर के अरे यो रिभरहरू जस्तो देखाइदिने कि पोन्डहरू के भन्छ अब यस्तो यस्तो राम्रो लाग्ने, कल्लल्ल बगिराखेको जस्तो आवाज आइराखेको छ, चराहरू पनि छ अझै भएन भनेर। यहाँको एम्बियन्स चाहिँ मलाई यति मन परेको कि कति रिफ्रेसिङ टाइपको इन्भाइरोमेन्ट। अनि मलाई त काहीँ म पार्कमा बसिराखेको छु, एकदमै मेरो एकदम मी टाइम मैले स्पेन्ड गरिराखेको छु जस्तो भयो होइन। अनि अब भने चाहिँ म भित्र जान्छु भनेर अनि मैले कफी खाएँ। अनि अब मेरो लगभग जाने बेला भइसकेको थियो।
योचोटि चाहिँ मैले भिडियोजहरूमा चाहिँ मैले बोलेन कि, अलिकति बोल्नुपर्ने थियो होइन, किनभने मलाई एकदमै अक्वर्ड फिल भयो त्यो बेलामा चाहिँ। तर मैले भिडियो सुट चाहिँ गरेको थिएँ, मैले भोइस कभर हाल्छु भनेर नै होइन। सो फाइनल्ली अब हामी चाहिँ नेपालको लागि टेक अफ हुन जाँदैछौँ। You can see how much excited I was. यति धेरै मिक्स फिलिङ्स थियो, निदाउन सकिरहेको थिइनँ होइन, एकदमै धेरै एक्साइटेड एक्साइटेड एक्साइटेड, कहिले नेपाल पुगौँ जस्तो। अनि त्यहाँपछि फाइनल्ली मैले चाहिँ यसो बिउजेर हेर्दाखेरिमा हाम्रो नेपालको भ्यू देखियो, हाम्रो डाँडा काँडा, हाम्रो यो वन जङ्गल होइन, ओ my goodness. अनि यो काठमाडौँको भ्यू। यति बेला त होइन मैले त्यो आकाशबाटै कि अब मलाई त ओहो अब सृष्टि नेपाल आउँदैछ भनेर मलाई चिनिसक्यो होला जस्तो लाग्ने। अनि यो ल्यान्डिङको त के कुरा गर्ने कि, जब जब यो ल्यान्ड हुँदै थियो त त्यति त्यति नै मेरो एक्साइटमेन्ट त नि यति हाई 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 हुँदै गइरहेको थियो है। Oh my God, this is the air that I want to breathe के। अहिले नै मैले यो रेकर्डिङ गर्दाखेरिमा पनि नि मलाई यो एक्साइटमेन्ट अझै ताजा लाग्छ कि है। अनि सबै हावाहरूलेदेखि लिएर यो सबै नेपाली दाजुभाइ मान्छेहरूले मलाई चिन्नुहुन्छ जस्तो लाग्ने। अनि त्यसपछि चाहिँ म बस चढेर चाहिँ पोखराको लागि हिँडेँ। अनि त्यो पनि लोकल बसमा, किनभने मलाई इच एन्ड एभ्रिथिङ हेर्नु मन थियो यो बाटोतिरको। अनि हाम्रो नेपालको बाटो त अहिले त्यस्तै छ, अहिलेसम्म त बनिसक्यो होला कतिपय होइन। अनि तैपनि मलाई यो बाटो यति प्यारो लागेको थियो, यो पुरैकै यो साइड, यो डाँडा काँडा, यो सानो सानो बिरुवादेखि लिएर अनि यो गाडीमा चढ्ने मान्छेहरू, यो मान्छे नेपालीहरू सबै नै। So yes, finally I'm home. 5 घन्टाको बसको यात्रा पछि फेरि म अनि मेरो घर आइपुगेँ। मेरो छोरी, she was so excited too. अनि हाम्रो मम्मी, ओ my goodness के this is heaven. म एक्सप्लेन गर्न सक्दिनँ, मेरो फेसमा आँसु हाँसो होइन, एभ्रिथिङ वाज there. अनि स्पेसली my मुटु, आफ्टर 1.5 इयर्स पछि मेरो मुटुलाई भेट्न पाउँदाको यो फिलिङ्स चाहिँ नि लिटरली अनएक्सप्लेनेबल है गाइज। मलाई थाहा छ हजुरहरूले यो इमोसनलाई फिल गर्न सक्नुहुन्छ भनेर, बट मेरो मुटुको साथमा म नभए पनि मम्मी होइसिन्छ। अनि छिट्टै अब हामीले मुटुको पनि प्रोसेस गर्दैछौँ। अनि त्यसपछि मम्मीले चाहिँ होइन मेरो एकदमै फेभरेट फेभरेट खानेकुराहरू बनाएर राख्छ रहेछ, मलाई मनपर्छ भनेर, अचार, मासु होइन, भुजा। तर मलाई चाहिँ अलिकति गाडी लागेको थियो, त्यो भएर मैले थोरै खाएँ। यही नै हो गाइज मेरो सिम्पल लाइफ होइन। अनि मेरो फ्यामिली, मेरो छोरी, मेरो ह्याप्पिनेस, एभ्रिथिङ होइन, my world भनेकै मेरो फ्यामिली हो। Thank you so much everyone for love and support होइन। I hope हजुरलाई यो भिडियो मन पऱ्यो होला भनेर। सो अर्को भिडियोमा भेट्ने बाचाका साथ, till then take care, bye.